उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
त कहिले कहिले केही महानुभाव हामीलाई प्रश्न गर्ने गर्नुहुन्छ, तपाईहरु खालि नाम मात्र जपिरहनु भएको देखिनुहुन्छ, नाम मात्र जपेर खान पुग्छ भने काम गर्नु पर्दैन? त यस प्रकार केही महानुभाव हामीलाई र हाम्रा भक्तहरूलाई प्रश्न गर्ने गर्नुहुन्छ। त यस प्रसङ्गमा शास्त्रबाट धेरै कोट्सहरू सुनाउन सकिन्छ, तर म त्यतातिर जान चाहन्न। म एकदमै प्र्याक्टिकल, म एकदमै सिम्पल उत्तर दिन चाहन्छु कि नाम मात्र जपेको भरमा खाना आइपुग्छ त, बाँच्न सकिन्छ त? यस, निश्चित रूपले। यो मैले सत्य बताउँदैछु, म तपाईँलाई प्र्याक्टिकल इक्जाम्पल दिएर बताउन जाँदैछु। केवल नाम मात्र जपेको भरमा, भगवानको नाम मात्र जपेको भरमा हामीहरूलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू आइपुग्दछ। हामीलाई भोजन आइपुग्दछ, हामीलाई कपडा आइपुग्दछ, हामीलाई राम्रो बासको व्यवस्था हुन्छ र हामीलाई जति पनि मानव समाजको लागि आवश्यक पर्ने जति पनि कुराहरू छ ती सम्पूर्ण कुराहरू स्वतः आउँदछ। एकदम सत्य कुरा म तपाईँहरूलाई बताउँदैछु। हेर्नुहोस्, केवल हामी बिहानदेखि बेलुकासम्म नाम मात्र जपेर बस्दछौँ भनेदेखि अब म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु जसले यो प्रश्न खडा गर्ने गर्नुहुन्छ, तपाईँहरू नाम मात्र जपेर यसरी हरे कृष्ण भगवानको नाम मात्र जपेर तपाईँहरू बाँच्न सक्नुहुन्छ? उहाँहरूलाई म एक प्रश्न गर्दछु। त्यो प्रश्न के हो भने, तपाईँहरूले आजसम्म भगवानको नाम जप गर्ने व्यक्ति खान नपाएर भोक भोकै मर्यो भन्ने समाचार सुन्नु भएको छ? म उहाँहरूलाई यो प्रश्न गर्दछु, आजसम्म तपाईँहरूले कहिले यो समाचार सुन्नु भएको छ कि फलानु ठाउँमा एउटा व्यक्ति भगवानको नाम जप गरेर बस्दथ्यो, हरे कृष्ण हरे कृष्ण नाम, राधे कृष्ण राधे कृष्ण नाम जप गरेर बस्दथ्यो, त्यो त खाना नपाएर भोकमरी लागेर मरेछ भन्ने कुनै न्युज पेपरमा अथवा कहीँ कतै यस्तो किसिमको समाचार यहाँहरूले कहिले सुन्नुभएको छ? यदि छ भने प्लिज हामीहरूलाई जानकारी गराउनुहोस्, हैन? म उहाँहरूलाई यो प्रश्न गर्दछु जसले भक्तहरूलाई यो प्रश्न तेर्स्याउने गर्नुहुन्छ कि नाम मात्र जपेर खान पुग्छ भनेर। यस, खान पुग्छ, मजाले खान पुग्छ। नाम नजप्नेहरूले भन्दा पनि डबल मिठो मिठो खान पुग्छ। नाम नजप्नेले भन्दा पनि डबल प्रशस्त भगवानले भोजनको व्यवस्था गर्नुहुन्छ। नाम नजप्नेले भन्दा पनि राम्रो राम्रो लुगा फाटो पाइन्छ। नाम नजप्नेले भन्दा पनि राम्रो स्थान, राम्रो घर, राम्रो आश्रममा बस्न पाइन्छ। यस, यो सत्य हो। यो भनेर मैले फेरि नाम नजप्नेलाई मैले उपेक्षा गर्न खोजेको पनि होइन। मैले भन्न खोजेको के हो भन्दा, नाम जप्ने जसले भगवानको नाम जप्नमा आफ्नो जिब्रो खर्च गरेको छ, हैन, आफ्नो शरीर सुम्पिएको छ, कि त्यो व्यक्तिलाई भगवानले भोगभोकै राख्नुहुन्छ होला त? कि त्यो व्यक्तिलाई खान नदिकन मार्नुहुन्छ होला, हैन? शास्त्रमा त अनेकौं श्लोकहरू छन्, अनेकौं घटनाहरू, अनेकौं प्रमाणहरू छन् जहाँ भक्तलाई भगवान स्वयं आफैले आएर खुवाउनु भएको छ, स्वयं आफैले आएर खुवाउनु भएको छ। म तपाईँहरूलाई एउटा प्रसिद्ध उदाहरण दिन्छु। सूरदासजी जो बिहानदेखि बेलुकासम्म केवल कृष्णको नाम मात्रै गाइरहनुहुन्थ्यो वृन्दावन धाममा बसेर, उहाँ दृष्टिविहीन हुनुहुन्थ्यो, उहाँ आँखा देख्न सक्नुहुन्न थियो, तर स्वयं भगवान उहाँलाई भोजन लिएर आउने गर्नुहुन्थ्यो, दुध लिएर आउने गर्नुहुन्थ्यो। बिल्वामङ्गल उहाँ पनि दृष्टिविहीन हुनुहुन्थ्यो, आँखा देख्न सक्नुहुन्न थियो, वृन्दावनमा कृष्ण नामको भजन गरेर बस्नुहुन्थ्यो, कृष्ण स्वयं उहाँलाई दुध लिएर आउनुहुन्थ्यो। यस्ता अनेकौं उदाहरणहरू छन्, अनेकौं उदाहरणहरू छन्, अनेकौं उदाहरणहरू छन्, हैन? त के भगवानले आफ्नो नाम जपक भक्तहरूलाई भोकभोकै मार्नुहुन्छ होला? सक्नुहुन्छ? उहाँको हृदय त्यस्तो कठोर छ? त्यस्तो कठोर छ? भगवानले यो संसारमा सम्पूर्ण जीवहरूलाई खुवाइरहनु भएको छ, जसले उहाँको नाम जप्ने त परिजाओस्, हैन, जसले उहाँको नाम पनि सुनेका छैनन्, नाम सुन्ने त परिजाओस्, जसले उहाँलाई घृणा गर्दछन् उहाँलाई घृणा गर्ने त परिजाओस्, हैन, अनेक उहाँको बारेमा सोच्न पनि चाहँदैनन्। त यस्ता किसिमका पतित जीवात्माहरूलाई पनि भगवानले दैनिक भोजनको व्यवस्था गर्नुभएको छ। दैनिक प्रत्येक दिन छ्याला ब्याल्ल हुने गरी भोजनको व्यवस्था गरिदिनु भएको छ। जस्तै जङ्गलमा ठुल्ठुला हात्तीहरू छन्, गैँडाहरू छन्, बाघ भालु चितुवाहरू छन्, अनेक प्रजातिका जीवजन्तुहरू छन्, हैन? के उनीहरूले काम गरिरहेका छन्? अफिस गइरहेका छन्? हस्पिटल गइरहेका छन्? उनीहरू दिनभरि भारी बोक्न गइरहेका छन्?
तर पनि भगवानले व्यवस्था गरिदिनु। अरे नाम जप्नेलाई त परिजाओस्, नाम नजप्नेलाई र संसारमा केही पनि काम नगर्नेलाई पनि भगवानले भोजनको व्यवस्था गरिदिनु भएको छ। ती जङ्गली पशु पक्षीले के काम गर्छन्? केही पनि काम गर्दैनन्, हैन? जङ्गलमा बस्दछन्। अजिङ्गरको आहार भगवान कृष्णले मिलाइदिनु भएको छ, जो हिँड्नै सक्दैन, एक ठाउँमा बस्या बसी गर्दछ। त्यही भएर अजिङ्गरको आहार दैवले टार्नुहुन्छ भनेर एउटा कहावत छ प्रसिद्ध, हैन? त यदि हामी भगवानको नाम जप गरेर बस्दछौँ भनेदेखि मैले अहिले भर्खरै भने भगवानको नाम नजप्नेहरूलाई भन्दा पनि डबल भगवानले भोजनको व्यवस्था गरिदिनुहुन्छ। हेर्नुहोस् है, कहिले कहिले केही मानिसहरू प्रश्न गर्दछन्, ठिक छ त्यो सही होला, तर कर्म त गर्नु पर्यो नि। भगवद् गीतामा पनि भगवानले भन्नुभएको छ कर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ, कर्म नगरिकन त बाँच्न सकिन्न। निश्चित यो सत्य हो, कर्म नगरिकन कसैले पनि आफ्नो जीविकोपार्जन गर्न सक्दैन। कसैले पनि न आफ्नो जीविकोपार्जन गर्न सक्छ, न आफ्ना परिवारजनको जीविकोपार्जन गर्न सक्छ, कसैले पनि सक्दैन। भगवानले सत्य कुरा बताउनु भएको छ। तर तपाईँहरूलाई म भन्छु के नाम जप गर्नु कर्म होइन? नाम जप कर्ममा पर्दैन? भगवानको नाम जुन भक्तले जपिरहेको हुन्छ कि त्यो कर्म होइन? भगवद् गीतामा, भागवतमा सर्वत्र यत्र तत्र सर्वत्र बताइयो कि यो संसारमा सबैभन्दा उत्कृष्ट, सबैभन्दा दिव्य र सबैभन्दा ठुलो कर्म भनेको नै भगवानको नाम जप गर्नु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भगवानको नाम जप गर्नुभन्दा पनि महान कर्म केही पनि छँदै छैन, केही पनि छैन। यो कर्म हो, तर यो भौतिक कर्म होइन, यो भक्तिमय कर्म हो। मानिसहरूले संसारमा कर्म भनेको के हो भनेर सोध्यो भनेदेखि दिनभरि भारी बोक्नु, अफिसमा गएर काम गर्नु, हैन, यी भौतिक कार्यहरूलाई मात्र मानिसहरूले कर्म भनेर बुझेका छन्। तर त्यो होइन, त्यो होइन, त्यसलाई भौतिक कर्म भनिन्छ। र कर्म स्थूलताबाट सूक्ष्मतातिर उठ्दै उठ्दै जान्छ। जुन हामी शरीरले गर्दछौँ त्यो कर्मलाई स्थूल कर्म भनिन्छ, भौतिक कर्म, स्थूल कर्म। र जब हामी मनले कर्म गर्दछौँ त्यसलाई मानसिक कर्म भनिन्छ। जस्तै योगी ध्यानीहरू जुन तपस्या गर्नुहुन्छ नि, जहाँ मनले कार्य गर्दछ, कार्य आउने बित्तिकै त्यहाँ कर्म भइहाल्यो। बिना कार्य कर्म हुँदैन, कार्य आउने बित्तिकै कर्म हुन्छ। हेर्नुहोस्, जब योगीहरू ध्यान गर्नुहुन्छ, मेडिटेसन गर्नुहुन्छ, योगीहरूले कसरी कर्म गर्नुभयो त? हो, त्यहाँ पनि कर्म छ, त्यो मानसिक कर्म छ, मनले ध्यान गर्ने कार्य गरिरहेको छ नि त। यो संसारमा कोही पनि कर्म नगरीको बस्न सक्दैन, कोही पनि। यदि मनुष्यले शरीरले कर्म गर्न छोड्यो भने उसको मनले कर्म गर्न थाल्छ, मनले सोच्न थाल्छ। मन पनि इन्द्रिय हो, मन पनि इन्द्रियका रूपमा मानिन्छ, मन पनि इन्द्रिय हो, बुद्धि पनि इन्द्रिय हो, हैन? केवल हाम्रा यी पाँच इन्द्रियहरू मात्रै इन्द्रिय होइनन्, शास्त्रमा मन र बुद्धिलाई पनि इन्द्रियको रूपमा राखिएको छ। त इन्द्रियद्वारा गरिने जुनसुकै कार्य पनि कर्म हो। हेर्नुहोस् त, मन यदि इन्द्रिय हो भने मनले गर्ने कार्य पनि कार्य हो, हैन? त्यस कारणले गर्दा कार्यको स्थूलताबाट सूक्ष्मतातिर बढ्दै बढ्दै जाँदा त्यो कार्यको विशेषता बढ्दै बढ्दै जान्छ कि महानता बढ्दै बढ्दै जान्छ। जति कार्य स्थूल हुन्छ, जस्तै गधाले दिनभरि भारी बोक्छ, हैन, ऊँटले दिनभरि भारी बोक्छ, तर उसको कर्मको प्रशंसा हुँदैन। किन? किन भन्दा उसले स्थूल कर्म गरिरहेको छ। जड इन्द्रियहरूलाई परिचालन गरेर मात्र गरिने कर्मलाई जड कर्म अर्थात् स्थूल कर्म भनिन्छ र यो त्यति प्रशंसनीय हुँदैन। कर्म हो तर प्रशंसनीय कर्म होइन, महिमाशाली कर्म हुँदैन। पशुपक्षीहरूले कर्म, गधा, गोरु, क्यामेल, ऊँटहरूले गर्ने कर्म स्थूल कर्म। र कहिले कहिले मानिसहरू पनि हामी देख्दछौँ खेतीपाती गरिरहेका, भारी बोकिरहेका, हैन, अनेक किसिमका जड कर्म गरिरहेका, स्थूल कर्म गरिरहनुभएका मानिसहरू पनि हामी देख्दछौँ। त त्यो कर्म पनि त्यति प्रशंसित छैन। तर हामी देख्न सक्दछौँ उता अफिसमा न भारी बोकेको हुन्छ त्यो मान्छेले, हैन, न गोडुगारा चलाएको हुन्छ, न उसले कुनै पसिना चुइने गरी काम गरेको हुन्छ, तर एउटा पेन समातेर साइन मात्र गरेको हुन्छ, तर उसको कर्म फेरि महान मानिन्छ, हैन। मन्त्रालयमा बस्ने मन्त्रीहरू केवल मुखले मात्रै यसो केही अलिअलि केही दुई चार शब्द भने हुन्छ, तर उनीहरूको कर्म ठुलो मानिन्छ, हैन। शिक्षकहरूले यसो केही दुई चारवटा लेक्चर दिइरहेका हुन्छन्, भारी बोकेका पनि हुँदैनन्, खेती किसानी पनि गरेका हुँदैनन्, स्थूल कर्म पसिना चुहाएर काम पनि गरिरहेका हुँदैनन्, तर पनि शिक्षकहरूको कर्मलाई, हैन, टिचर्स गुरुहरूको कर्मलाई उत्कृष्ट मानिन्छ।
भन्न खोजेको यो संसारमा केवल भारी बोक्ने कर्म मात्रै महान कर्म हो भनेर हामीहरूको जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई त्यागिदिनुपर्छ, हैन? त्यागिदिनुपर्छ। मनले गर्ने कर्म महान कर्म हो, हैन? तर मनभन्दा पनि माथिको कर्म आत्माले गर्ने कर्म, बुद्धिले गर्ने कर्म, त्यहाँभन्दा माथि आत्माले गर्ने कर्म। त्यो यो हरे कृष्ण महामन्त्र जुन भगवानको नाम भक्तहरूले जप्नुहुन्छ, यो मनभन्दा पनि पर रहेर दिव्य आत्माको स्तरमा गरिने कर्म हो, हैन? यो त झन प्रशंसित हो, यो त झन महान हो, सर्वोत्कृष्ट कर्म हो भगवानको नाम जप्ने, हैन? त यस्ता सर्वोत्कृष्ट कर्म गर्ने भगवत भक्त के उहाँहरू भोकै बस्नुहुन्छ, हैन? उहाँहरू भोकै बस्नुहुन्छ? यो सम्भव छ? सम्भव छैन। त्यसैले म सत्य कुरा बताउँछु, कृष्णको नाम नजपिरहेकाहरूले केवल एउटा मात्रै काम गरिरहेका छन्, त्यो भौतिक कर्म, अर्थात् आफूलाई कर्म बन्धनमा बाँध्ने कर्म। भौतिक कर्म जतिसुकै गरे पनि त्यसले केवल यो भवसागरमा, भवबन्धनमा हामीलाई बाँध्ने काम गर्दछ, भौतिक कर्मको प्रभाव। हेर्नुहोस् है त, जसले कृष्णको नाम जपिरहेका छैनन् उनीहरूले एकमात्र काम गरिरहेका छन्, त्यो भौतिक कर्म। तर जसले कृष्णको नाम जपिरहेका छन् उनीहरूले दुई काम गरिरहेका छन्। यस दुई काम, अझ एक्स्ट्रा काम गरिरहेका छन्। एउटा काम के हो? भौतिक संसारमा पनि उनीहरूको राम्रो व्यवस्था छ। मैले अघि नै भने, आजसम्म भगवानको नाम जप गर्ने व्यक्ति र उसका परिवारहरू भोगभोके मरेको कहीँ कतै सुन्नमा आएको छैन, यस्तो न्युज छैन आजसम्म कहीँ कतै। बस्नलाई ठाउँ भएन, खानालाई भोजन भएन, यताउता भन्ने आजसम्म हेर्नुहोस् है। बरु अरू मानिसहरू भोगभोके मरेका यस्ता धेरै घटनाहरू समाचारहरू सुन्नमा आइन्छ, तर भगवानको नाम जप गर्नेहरू भोगभोके मरे भन्ने आजसम्म कहीँ कतै सुन्नमा आएको छैन। हेर्नुहोस् त, म यही कुरा बताउँछु, कृष्णको नाम जप गर्ने भक्तले दुईटा काम गरिरहेको छ। भौतिक दुनियाँमा पनि ऊ बाँचेकै छ, जसरी भौतिक कर्म गर्नेहरू बाँचेका छन्, भक्त पनि बाँचेको छ। भौतिक कर्म गर्नेहरू पनि हिँडेका छन्, भक्त पनि हिँडेको छ। भौतिक कर्म गर्नेहरू पनि लाएका छन्, भक्तले पनि लाएको छ। नाङ्गे त कोही पनि हिँडेको छैन, नाम जपक भक्त नाङ्गे त हिँडेको छैन निश्चित रूपले, हैन? उनीहरूले पनि सास फेरेका छन्, उनीहरूले सास फेरेका छन्, बाँचिरहेका छन्, सँगसँगै बढी पनि रहेका छन्। जस्तै मेरो साथी, मसँग कलेजमा पढ्ने साथी, स्कुलमा पढ्ने साथी, उनीहरू पनि त्यही हाइटका छन्, म पनि त्यही हाइटको छु। मैले नाम जप गरेँ, यसको मतलब अब मेरो वृद्धि विकास नै रोकियो, यो त भएन। यस्तो हुन्छ कहीँ, हैन? यो संसारको धारा हो, यो चलिरहन्छ, चलिरहन्छ। बस तपाईँ नाम जप्नुहोस्, नाम नजप्नुहोस्, चलिरहन्छ, चलिरहन्छ। हेर्नुहोस्, भगवान्ले पालन गर्ने काम पालन गरिरहनुहुन्छ सबैलाई, जसलाई पनि। तर जसले नाम जप गरेको छ ऊ आफू बाँचेको पनि हुन्छ र ऊ मुक्त भएको पनि हुन्छ। अब बाँची बाँचिकन अब उसले आफ्नो मुक्ति प्राप्त गरी सिद्ध अवस्था प्राप्त गरिसकेको हुन्छ। तर जो भौतिक कर्म मात्र गर्दछन् उनीहरू बाँची बाँची मरिरहेका छन्। यस, मैले सत्य कुरा बताउँदैछु, no hide nothing to pride. केवल भौतिक मात्र कर्म गरिरहेका छन् र त्यसैलाई आफ्नो जीवन मानिरहेका छन्। उनीहरू बाँच्दा बाँच्दै मरिरहेका छन् र मरेर पनि मर्दछन्। यो सत्य कुरा हो, यो सत्य कुरा, शास्त्रमा बताइएको कुरो हो यो।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।